प्रत्येक नेपालीहरूले भनिसके कि बाबुआमाले भनिसके सबै बनाउनुहोस्, तर छोराछोरीलाई कलाकार नबनाउनुहोस्, यसले बदनाम गराउने रहेछ। हो, त्यो होइन। म भन्न चाहन्छु कलाकार बनाउनु पर्छ, हिरो बनाउनु पर्छ, ठुलो ठुलो फिल्म निर्देशनहरू बनाउनु पर्छ, तर आफ्नो छोरी कहाँ बसिरहेको छ, आफ्नो छोरा कहाँ बसिरहेको छ, त्यो हामीले बाबुआमाले त्यसको निगरानी गर्ने बाबुआमाको जिम्मा हो। हिरो ज्वाइँ पाउने भए भनेर सारा खुसी हुनुभयो। जब छोरीका चरित्र देखिसकेपछि तिनै ज्वाइँहरूले धोका दिँदै गर्दाखेरि फेरि तपाईँको चाहिँ बलात्कार भयो भनेर ती अदालतसम्म जानु के गलत होइन त? पुरुषहरू त प्रत्येक ठगिने भयौँ त, प्रत्येक जेलमा जाने भयौँ, प्रत्येक हातकडी लाग्ने भयो। किनकि जो महिलाहरूसँग बोल्यो बलात्कारको केस लगाइदिने, त्यस पछाडिबाट सडाइदिने भनिसकेपछि त कुनै महिलासँग अब नबोले हुने भयो नि त, होइन? त्यस कारणले गर्दाखेरि यो विडम्बना हो। पल्सासँग यति प्रेम गरेको छ, पैसामा प्रेम गरेको यहाँतिर पक्कै पनि देखिन्छ नि। पल्साले भनेको छन् हिजोका दिनमा तपाईँको अरू अरू मिडियामा बोलेको तपाईँ हामीले देखेको छौँ, तपाईँले महिनामा कति कमाउनुहुन्छ भनेर त्यो राष्ट्रिय टेलिभिजनमा सोध्दै गर्दाखेरि म महिनाको 40 लाखसम्म कमाउँछु भन्दै गर्दाखेरि तिनै दलालहरू, तिनै भित्र भएका गिर्रोहरूलाई त्यस पछाडिबाट कसरी हुन्छ यसलाई सिद्धाउनु पर्छ भनेर लागेको यहाँतिर देखिँदैन। माया प्रेम गरेको मानिसलाई पैसासँग तुलना गर्न सकिन्छ? पैसाले के प्रेम किन्न सकिन्छ र? पैसामा प्रेम हुँदैन। दुर्गेशको कस्तो खालको प्लानिङ भयो भनेर भन्दै गर्दाखेरि यहाँनिर तपाईँको जब उसलाई जेलमा हाल्ने त्यस पछाडिबाट हिरो चाहिँ को बन्ने? दुर्गेश बन्ने, होइन? त्यो षड्यन्त्र त्यो देखिन्छ नि, होइन? यो तपाईँको त्यसका दुर्गेश जुन तपाईँको चाहिँ अहिले हेर्ने हो भने पनि पल्साको खुट्टामा बान्दाखेरि पनि सुहाउँदैन। उसले कुन चाहिँ ठाउँमा सामाजिक काम गरेको छ, उसले बनाएको अहिलेसम्म चलचित्र क्षेत्र चाहे गीत सङ्गीतमा होस्, कुन चाहिँ तपाईँको चाहिँ राम्रो छ त? दुईजना निर्दोष खालको मानिसहरूलाई यिनीहरूले फसाउने खालको जुन खालको षड्यन्त्र भएको छ हो, यिनीहरूलाई जुन ठाउँमा हुन्छ हामीले अब तपाईँको चाहिँ यिनीहरूलाई हामीले ढुङ्गामुढा गर्नुपर्छ। जुन ठाउँमा कार्यक्रम हुन्छ, जुन ठाउँमा नेपालका चाहे बाहिर होस्, यो कुराहरूलाई हामीले बहिष्कार गर्नुपर्छ। पल्सालाई मार्ने सम्मको योजना समेत बनाएको यहाँतिर क्लियर देखिन्छ नि। यो देशमा राम्रो काम गर्ने मानिसहरूलाई यसरी नै धेरै धेरै साथीहरूलाई धेरै नै सडाउनु खोजेको अवस्था पक्कै पनि देखिन्छ। शिक्षालाई पल्साले किन धोका दियो त भन्ने कुरा पनि एउटा चासोको कुराहरू हुन्। एउटी महिला अर्को फेरि तपाईँको चाहिँ उसलाई पल्सालाई छोडेर अर्को पुरुषसँग हिँड्छ भन्ने उसलाई स्वीकार्नु पर्छ भन्ने अवस्था पनि पक्कै पनि होइन होला। पल्सालाई छोडेर चाहिँ अर्को बोयफ्रेन्डसँग लभ पर्यो, फेरि पनि त्यहाँ पनि त्यस्तै धन्दा भयो, भइसकेपछि अब चाहिँ पल्सालाई जसरी भए नि मैले पाउनै पर्छ भनेर तपाईँको इच्छा त्यसरी लागेको यहाँनिर प्रत्यक्ष हामीले देखिन्छ। गाईको अनुहार परेको गोरु जुन चाहिँ दुर्गेश छ होइन, यसलाई हातकडी लाउनु पर्छ र यी भित्र भएका टिमहरूलाई पक्कै पनि हातकडी लाउने अवस्था पक्कै पनि भएको छ। एक अर्कोमा तपाईँको चाहिँ कुरा खुला खोल भएको यहाँनिर देखिन्छ। कसरी भए नि पल्सालाई मार्न पर्छ। पल्सालाई यति हामीले यो गर्न सक्यौँ भने तँलाई रातारात करोडपति बनाउँछौँ हामी भनेर तपाईँको चाहिँ त्यहीँतिर बोलेको पक्कै पनि देखिन्छ। सबै कुरा बोलेको कुराहरू सबै 100% छ भन्ने कुराहरू त अब त यहाँ त रहेन नि त। 100मा तपाईँको चाहिँ 5% कुराहरू पनि यहाँतिर पक्कै पनि साँचो देखिँदैन। 17 वर्ष त्यहाँ लेखेको छ र नागरिकतामा पासपोर्टमा 20 वर्षको यति छ भने त्यो गिरोहलाई झन् तपाईँको चाहिँ कडाभन्दा कडा कारवाही पक्कै पनि हुनुपर्छ। छाती फुलाएर कुनै पनि देशमा तपाईँ कसैले घातक गर्छ भने त्यो मान्छेलाई हामीले तपाईँको छोड्नु हुँदैन, बुझ्नुभयो नि। भोलिको दिनमा पल्सा तपाईँको जेलभित्र सायद हुन्, भोलिको दिनमा यो देशको कानुनले के गर्छ त्यो हेर्ने बाँकी नै छ होइन, तर जेलभित्र हुनु होला। तर हामी बाहिर बस्नेले दुर्गेशलाई हामी छोड्दैनौँ, बुझ्नुभयो नि। अडियोलाई प्रमाण गर्ने हो भने हो कि भन्नुहोस् न, तपाईँ हामी कोही पनि बाँच्दैनौँ के, कोही पनि जीवित रहँदैनौँ के, सारा मान्छे जेलमा जानुपर्ने अवस्था हुन्छ यार। त्यसलाई त्यस कारणले गर्दाखेरि हिजोको दिनमा जुन तपाईँको चाहिँ घटना भयो, घटना भइसकेपछि तत्काल त्यहाँतिर गएर तपाईँको चाहिँ तिनै रेकर्डहरू, तिनै तपाईँको होटलमा कुन होटलमा बसेको थियो, कुन रुममा सुतेको थियो, हो त्यो सबै बायोडाटा लगेर तपाईँको त्यहाँतिर गएको भए सायद तपाईँको चाहिँ पल्सा फसिन्थ्यो होला। तर यहाँतिर एक वर्ष हुँदै गर्दाखेरि किन त्यो आउन सकेन? हिजोको दिनमा तपाईँको सहमतिमा सबै कुरा हुने हुँदै गर्दाखेरि पछाडि तपाईँको चाहिँ ती चाहिँ रेकर्डहरू लिएर तपाईँको चाहिँ पल्सालाई सराउँछु भनेर हुन्छ।
हामीलाई यतिखेर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। स्वागत छ विजयजी।
धन्यवाद हजुरहरूलाई पनि।
जुन अहिले यो सामाजिक सञ्जाल चर्किएको छ पल, समीक्षा अनि दुर्गेशको प्रकरणले होइन, तपाईँले नजिकबाट हेरिरहनु भएको छ, यसलाई के बुझ्नु भएको छ?
एकदमै सर, हजुर
अलिकति तपाईँले बुझेको कुरा बताइदिनुहोस् न।
एकदमै सर। यो जब यो घटना बाहिरियो होइन, बाहिरिसकेपछि यसमा चाहिँ पहिलेचोटि घटना आउँदै हुँदै गर्दाखेरि पक्कै पनि पल्साको पो गल्ती, पल्साले नै पो गल्ती गरेको हो कि भन्ने जस्तो लागिरहेको थियो। एकतर्फी मानिसहरू चाहिँ तपाईँको चाहिँ यत्रो ठुलो हिरो भएर तपाईँको चाहिँ यस्तो घिनलाग्दो काम गर्ने हो त भनेर जनताहरूले तपाईँको चाहिँ खरो तरिकाले विरोध गरिरहेको थिए होइन। तर यहाँतिर तपाईँको चाहिँ पछिल्लो समयमा के देखियो भनेर भन्दै गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ यो एक प्रकार एक कालको यो दुर्गेशको टिम नै लागेर तपाईँको चाहिँ जुन फसाउने खालको षड्यन्त्र देखियो। यसमा जब तपाईँको चाहिँ दुर्गेशकै टिमको एकजना जुन चाहिँ एकजना उहाँको साथी आएर जब मिडियामा बोलिसकेपछि त्यस पछाडिबाट यो कुराहरूको जब भयो कि भण्डाफोर भयो, भण्डाफोर हुँदै गर्दाखेरि त्यस पछाडिबाट ती कुराहरू दुर्गेश र दुर्गेशको टिम र तिनै समीक्षाले पनि तपाईँको त्यो भिडियोहरू जब देखिसकेपछि एक अर्कामा तपाईँको चाहिँ कुरा खुला खोल भएको यहाँनिर देखिन्छ। एउटाले भनिरहेको छ ल दुर्गेशजी तपाईँले यो किन गर्नुभयो, हामी सबै फसिने भयौँ, अब म कुरा फेर्नेछु, फेर्छु, अब मलाई यो अदालत जानु, यो दुनियाँ गर्नु मलाई गाह्रो भइसक्यो भनेर उहाँले बोल्नु भएको छ भने यतापट्टिबाट के भनेको छ दुर्गेशले, तिमी टेन्सन नगर, यसको लागि साह्रै जे गर्नुपर्छ म गर्नका लागि तयार छु, तिमीले कुरा फेर्न चाहिँ हुँदैन है भनेर तपाईँको चाहिँ त्यहाँनिर भनेको देखिन्छ। र अब यसमा के देखिन्छ भने उतातिर अहिलेको अवस्थालाई हेर्ने हो भने उहाँ त्यहाँ जेलसम्म पुग्नुभयो, अहिले जुन अनुसन्धानको घेराभित्र हुनुहुन्छ। तर यहाँनिर तपाईँको चाहिँ के देखिन्छ भने त्योभन्दा अगाडि उहाँलाई चाहिँ तपाईँको चाहिँ जुन पल्सालाई मार्ने सम्मको योजना समेत बनाएको यहाँतिर क्लियर देखिन्छ नि, हो कि भन्नुहोस् त। र जुन चाहिँ उहाँहरूको टिमले भनेको छ कि तैँले यो कुरा सबै बाहिर ल्याउनु हुँदैन, जसरी भए नि पल्सालाई मार्नुपर्छ, पल्सालाई यति हामीले यो गर्न सक्यौँ भने तँलाई रातारात करोडपति बनाउँछौँ हामी भनेर तपाईँको चाहिँ त्यहीँतिर बोलेको पक्कै पनि देखिन्छ। आज सबभन्दा ठुलो कुरा भाग्यको कुरा होइन, एउटा नेपाली जनताको तपाईँको चाहिँ एउटा हुनुहार हिरो तपाईँको चाहिँ झन्डै हामीले उहाँलाई यो संसारबाट नै झन्डै बिदा गरेको गर्नु अवस्था भएको रहेछ। तर पनि आज उहाँ जीवित रहनुहुन्छ होइन, त्योमा हामीले खुसी व्यक्त गर्नुपर्छ पक्कै पनि, हो कि भन्नु न। यो मान्छेले जुन अपराधी लागिसकेपछि उहाँलाई सडाउनको लागि जे पनि रणनीति खेलेको हुन्छ होइन। त्यो हुँदै गर्दाखेरि यसमा सबै कुरा बोलेको कुराहरू सबै 100% छ भन्ने कुराहरू त अब त यहाँ त रहेन नि त। 100मा तपाईँको चाहिँ 5% कुराहरू पनि यहाँतिर पक्कै पनि साँचो देखिँदैन, सबै गलत देखिन्छ। त्यस कारणले गर्दाखेरि अब कारवाही गर्ने हातकडी लाउने बेला भएको छ कि यी तपाईँको चाहिँ जुन चाहिँ गोरुको गाईको अनुहार परेको गोरु जुन चाहिँ दुर्गेश छ होइन, यसलाई हातकडी लाउनुपर्छ र यी भित्र भएका टिमहरूलाई पक्कै पनि हातकडी लाउने अवस्था पक्कै पनि भएको छ। त्यस कारणले गर्दाखेरि यति बेला हामी कोही पनि चुपा लागेर बस्न हुँदैन, किनकि यो देशमा राम्रो काम गर्ने मानिसहरूलाई यसरी नै धेरै धेरै साथीहरूलाई धेरै नै सडाउनु खोजेको अवस्था पक्कै पनि देखिन्छ, जसले आफूले पनि तपाईँको राम्रो काम गर्दैनन्, अरूले गरेको पनि देख्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरू धेरै घटेको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँको चाहिँ हिजो विगत लामो समयदेखि नै यसको बारेमा बोल्दै आएको छु। जसरी भए पनि पल्सालाई न्याय चाहिन्छ, न्याय दिनुपर्छ, यो देशमा कानुन छ भने, र यी अपराधीहरू चारजनालाई कारवाही गर्नुपर्छ भनेर म लागिरहेको छु सर।
जस्तै भयो हामीले यो घटनाक्रम हेर्दाखेरि एउटा फिल्म हेरेको जस्तो लाग्छ हामीलाई, एउटा पछि अर्को, अर्को पछि अर्को रहस्य खुल्दै आएको छ होइन।
हजुर, एकदमै
यो क्रममा हामीले तपाईँले भन्नुभयो कि डे वानदेखि षड्यन्त्र भन्नुभयो होइन, कि पल्साको गल्ती नै छैन त यसमा?
होइन। यसमा के देखिन्छ भने जुन चाहिँ तपाईँको चाहिँ अगाडि जुन भयो उहाँहरूको तपाईँको चाहिँ जुन खालको भयो होइन, भइसकेपछि उहाँहरूको सबै सहमतिमा भएको देखिन्छ। र यो देख्दै गर्दाखेरि केही समय उहाँहरूको अब तपाईँको त्यो भित्र सबै कुराहरू पनि त तपाईँको राम्रै हुन्छ भन्ने पनि छैन होइन। त्यस कारणले गर्दाखेरि यो भित्र दन्दा कसरी आयो भनेर यति बेला पक्कै पनि चासोको विषयहरू छन् र यो समीक्षालाई पल्साले किन धोका दियो त भन्ने कुरा पनि एउटा चासोको कुराहरू हुन्। यो हुँदै गर्दाखेरि समीक्षाको जुन अर्को केटा पनि बोयफ्रेन्ड भएको यहाँतिर खुलिसकेको छ, उहाँको टिमहरूले बोलिसकेको छ। त्यस कारणले गर्दाखेरि एउटी महिला अर्को फेरि तपाईँको चाहिँ उसलाई पल्सालाई छोडेर अर्को पुरुषसँग हिँड्छ भन्ने उसलाई स्वीकार्नुपर्छ भन्ने अवस्था पनि पक्कै पनि होइन होला। त्यसमा मैले पनि स्वीकारिदिनँ पक्कै पनि 100% होइन। त्यस कारणले गर्दाखेरि अब यतापट्टिको जुन पल्सालाई छोडेर चाहिँ अर्को बोयफ्रेन्डसँग लभ पर्यो, फेरि पनि त्यहाँ पनि त्यस्तै धन्दा भयो भइसकेपछि अब चाहिँ पल्सालाई जसरी भए नि मैले पाउनै पर्छ भनेर तपाईँको चाहिँ समीक्षा त्यसरी लागेको यहाँनिर प्रत्यक्ष हामीले देखिन्छ, हामीले त्यसरी नै बुझेको छौँ। त्यस कारणले गर्दाखेरि यी समीक्षा हेर्दाखेरि तपाईँको चाहिँ भनेको छ कि वो 17 वर्षको हो भनेर भनेको छ। तर भन्दै गर्दाखेरि उहाँले तपाईँको चाहिँ यति गीत सङ्गीतहरू गाएर गाउँदै गर्दाखेरि देश विदेशको पक्कै पनि त्यो टावलहरू पनि भयो होला, देश विदेशको तपाईँको चाहिँ ती स्टेजहरूमा पनि गएर गाउनु भएको छ होला। ती गाउँदै गर्दाखेरि तपाईँको चाहिँ कुनै पनि पासपोर्ट र नागरिकता बिना कोही मानिस पनि तपाईँको चाहिँ माथि त्यो ठाउँमा जान सक्दैन। र समीक्षा अहिले पक्कै पनि 10 क्लासमा त पढ्दिनन् होला, पक्कै पनि अब तपाईँको चाहिँ 11 हो, त्योभन्दा माथि नै होला। त्योभन्दा माथि हुँदै गर्दाखेरि त्यो नागरिकता त बनाउनु पर्छ नि, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि त्यो नागरिकतामा कति लेखेको छ ती कुराहरूलाई पनि तपाईँको चाहिँ यो देशको कानुनले हेरोस् होइन। अहिले उहाँहरूले भन्नुभएको छ न बालिका 17 वर्षको जुन चाहिँ एउटा बालिकालाई यौन शोषण भएको छ, बलात्कार भयो भनेर उहाँले भन्नुभएको छ। हो, त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। हो, यति तपाईँको 17 वर्ष त्यहाँ लेखेको छ र नागरिकतामा पासपोर्टमा 20 वर्षको यति छ भने त्यो गिरोहलाई झन् तपाईँको चाहिँ कडाभन्दा कडा कारबाही पक्कै पनि हुनुपर्छ। र एउटा कलाकार भइसकेपछि आफू कुन लेभलमा कुन स्टेपमा बस्ने भनेर थाहा नहुने कलाकारहरू पक्कै पनि यो विरामनाको कुरा हो। यति बेला पक्कै पनि तपाईँ हामीले सामाजिक सञ्जाल माध्यमबाट धेरै घटनाहरू हेरिरहेका छौँ। यो हेर्दै गर्दाखेरि यो घटना घट्दै गर्दाखेरि सबै प्रत्येक नेपालीहरूले भनिसके कि बाबुआमाले भनिसके सबै बनाउनुहोस् तर छोराछोरीलाई कलाकार नबनाउनुहोस्, यसले बदनाम गराउने रहेछ। हो, त्यो होइन। म भन्न चाहन्छु कलाकार बनाउनु पर्छ, हिरो बनाउनु पर्छ, ठुलो ठुलो फिल्म निर्देशनहरू बनाउनु पर्छ, तर आफ्नो छोरी कहाँ बसिरहेको छ, आफ्नो छोरा कहाँ बसिरहेको छ त्यो हामीले बाबुआमाले त्यसको निगरानी गर्ने बाबुआमाको जिम्मा हो। हो, त्यस कारणले गर्दाखेरि जुन समीक्षा पोखरामा बस्दै गर्दाखेरि पोखरा लगायतका विभिन्न ठाउँको आरोपहरू लगाएको छ, त्यहाँ बस्दै गर्दाखेरि छोरी कोसँग बसिरहेको छ, हो बाबुआमाले किन तपाईँको चाहिँ मतलब गर्नु भएन? पहिले चाहिँ भन्नुभयो अब हिरो ज्वाइँ पाउने भए भनेर सारा खुसी हुनुभयो। जब छोरीका चरित्र देखिसकेपछि तिनै ज्वाइँहरूले धोका दिँदै गर्दाखेरि फेरि तपाईँको चाहिँ बलात्कार भयो भनेर ती अदालतसम्म जानु के गलत होइन त? हो नि, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि यस्तै हो भने त हामी जस्ता पुरुषहरू त प्रत्येक ठगिने भयौँ त, प्रत्येक जेलमा जाने भयौँ, प्रत्येक हातकडी लाग्ने भयो। किनकि जो महिलाहरूसँग बोल्यो बलात्कारको केस लगाइदिने, त्यस पछाडिबाट सडाइदिने भनिसकेपछि त कुनै महिलासँग अब नबोले हुने भयो नि त, होइन? त्यस कारणले गर्दाखेरि यो विरामना हो। हामी हरेक ठाउँमा बोल्नुपर्छ, हरेक हामी दिदीबहिनीहरूसँग सुख दुःखको कुरा हरेक सुख दुःख हरेक ठाउँमा हामी साथ दिन्छौँ, तर तपाईँको गलत प्रवृत्तिले हामी त्यो गर्दैनौँ, त्यो गर्नु पनि मिल्दैन।
जस्तै मैले तपाईँको कुरा एउटा काटेँ, जस्तै अब दुर्गेशले त मौकाको फाइदा उठाएका हुन्, त्यो बेग्लै कुरा भयो होइन।
एकदमै एकदमै
समीक्षाले चाहिँ नि के चाहन्छन्, बार्गेनिङै चाहेकी थिइन् कि जसरी पनि पल्सा चाहियो भन्ने हुनसक्छ?
यसमा अहिले सरासरी हेर्दै गर्दाखेरि पल्सालाई जुन साँचो प्रेम गरेको यहाँतिर देखिँदैन। यहाँ प्रेम भयो कि पल्सासँग धेरै पल्सालाई तपाईँको चाहिँ दुनियाँ डर देखाउने विभिन्न रणनीति न्याय अप्लाएर एउटा टिम बनाएर त्यो हिरोसँग चाहिँ पल्सासँग करोडौँ पैसा लुट्ने, त्यस पछाडिबाट अर्को केटासँग बिहे गर्ने भन्ने यहाँनिर पक्कै पनि सरासरी यहाँतिर देखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँतिर तपाईँको चाहिँ जुन कुनै पनि प्रेम कुनै पनि पल्सासँग गरेको छैन, पल्सासँग यति प्रेम गरेको छ, पैसामा प्रेम गरेको यहाँतिर पक्कै पनि देखिन्छ नि। पल्साले भनेको छन् हिजोका दिनमा तपाईँको चाहिँ अरू अरू मिडियामा बोलेको तपाईँ हामीले देखेको छौँ, तपाईँले महिनामा कति कमाउनुहुन्छ भनेर त्यो राष्ट्रिय टेलिभिजनमा सोध्दै गर्दाखेरि म महिनाको 40 लाखसम्म कमाउँछु भन्दै गर्दाखेरि तिनै दलालहरू तिनै भित्र भएका गिरोहहरूलाई त्यस पछाडिबाट कसरी हुन्छ यसलाई सिद्धाउनुपर्छ भनेर लागेको यहाँतिर देखिँदैन। त्यो उठाएको पैसा महिनामा 40 लाख कमाएको पैसा अब हाम्रो खल्तीमा आउनुपर्छ भनेर तिनीहरू गिरोह तपाईँको चाहिँ बनाएको छ, देखिन्छ कि देखिँदैन। त्यस कारणले गर्दाखेरि समीक्षा एउटा तपाईँको चाहिँ समीक्षाको दिमाग त्यहाँसम्म पुगेन होला सायद, हो कि होइन भन्नुहोस् न। तर त्यो भित्र भएका गिरोले जे भन्दै गर्दाखेरि त्यही नै मान्नु समीक्षा कतिसम्म गलत भन्ने यहाँतिर देखिन्छ नि। कुनै माया प्रेम गरेको मानिसलाई पैसासँग तुलना गर्न सकिन्छ? पैसाले के प्रेम किन्न सकिन्छ र? पैसामा प्रेम हुँदैन। जुन प्रेम हुन्छ साँचो प्रेम हो भने उसले तपाईँको क्राबी आज गएर 3, 7, 8 वर्ष जे जुन चाहिँ सडाउने खालको षड्यन्त्र गरेको छ, साँचो यो हुनु दिन्न, पक्कै पनि दिनुहुन्न थियो, हो कि होइन? त्यस कारण गर्दाखेरि पल्सासँग यो तपाईँको चाहिँ कुनै प्रेम छैन। प्रेम थियो कि उहाँहरूले कसरी हुन्छ गलत बाटोमा कसरी सडाएर कसरी हुन्छ लुट्ने र उसलाई जेलभित्र सडाउने। त्यस पछाडिबाट यहाँतिर अर्को कुरा भन्न चाहन्छु म। यहाँतिर जुन तपाईँको चाहिँ अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि हाम्रो नेपालमा सबभन्दा तपाईँको चाहिँ पछिल्लो समय म्युजिक भिडियो होस्, चाहे फिल्म होस्, जुनसुकै क्षेत्रमा, चाहे सामाजिक क्षेत्रमा होस्, हो कि भन्नुहोस् त, यति राम्रो काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब के भयो दुर्गेशलाई भोलि गएर अब दुर्गेशको कस्तो खालको प्लानिङ भयो भनेर भन्दै गर्दाखेरि यहाँनिर तपाईँको जब उसलाई जेलमा हाल्ने त्यस पछाडिबाट हिरो चाहिँ को बन्ने, दुर्गेश बन्ने होइन। त्यो षड्यन्त्र त्यो देखिन्छ नि होइन। यो तपाईँको त्यसका दुर्गेश जुन तपाईँको चाहिँ अहिले हेर्ने हो भने पनि पल्साको खुट्टामा बाँध्दाखेरि पनि सुहाउँदैन। उसले कुन चाहिँ ठाउँमा सामाजिक काम गरेको छ, उसले बनाएको अहिलेसम्म चलचित्र क्षेत्र चाहे गीत सङ्गीतमा होस्, कुन चाहिँ तपाईँको चाहिँ राम्रो छ त हो। हामीले त्यस कारणले गर्दाखेरि आज गएर जुन निर्दोष मान्छेलाई जुन खालको जुन दुईजना निर्दोष खालको मानिसहरूलाई यिनीहरूले फसाउने खालको जुन खालको षड्यन्त्र भएको छ हो, यिनीहरूलाई जुन ठाउँमा हुन्छ हामीले अब तपाईँको चाहिँ यिनीहरूलाई हामीले ढुङ्गामुढा गर्नुपर्छ। जुन ठाउँमा कार्यक्रम हुन्छ, जुन ठाउँमा नेपालका चाहे बाहिर होस्, यो कुराहरूलाई हामीले बहिष्कार गर्नुपर्छ हो। छाती फुलाएर कुनै पनि देशमा तपाईँ कसैले घातक गर्छ भने त्यो मान्छेलाई हामीले तपाईँको छोड्नु हुँदैन, बुझ्नुभयो नि। भोलिको दिनमा पल्सा तपाईँको जेलभित्र सायद हुन्, भोलिको दिनमा यो देशको कानुनले के गर्छ त्यो हेर्ने बाँकी नै छ होइन, तर जेलभित्र हुनु होला। तर हामी बाहिर बस्नेले दुर्गेशलाई हामी छोड्दैनौँ, बुझ्नुभयो नि।
जस्तै अब म निर्दोष छु भन्ने टाइपले चाहिँ नि पल्साले अडियो चाहिँ क्लिप बाहिर ल्याउनु भयो होइन, त्यो अडियोलाई अदालतले आधार मान्ला?
जो कुनै पनि तपाईँको चाहिँ अडियोलाई यसरी अडियोलाई प्रमाण गर्ने हो भने हो कि भन्नुहोस् न, तपाईँ हामी कोही पनि बाँच्दैनौँ के, कोही पनि जीवित रहँदैनौँ के, सारा मान्छे जेलमा जानुपर्ने अवस्था हुन्छ यार। त्यसलाई त्यस कारणले गर्दाखेरि हिजोको दिनमा जुन तपाईँको चाहिँ घटना भयो, घटना भइसकेपछि तत्काल त्यहाँतिर गएर तपाईँको चाहिँ तिनै रेकर्डहरू, तिनै तपाईँको होटलमा कुन होटलमा बसेको थियो, कुन रुममा सुतेको थियो हो, त्यो सबै बायोडाटा लगेर तपाईँको त्यहाँतिर गएको भए सायद तपाईँको चाहिँ पल्सा फसिन्थ्यो होला। तर यहाँतिर एक वर्ष हुँदै गर्दाखेरि किन त्यो आउन सकेन? हिजोको दिनमा तपाईँको सहमतिमा सबै कुरा हुने हुँदै गर्दाखेरि पछाडि तपाईँको चाहिँ ती चाहिँ रेकर्डहरू लिएर तपाईँको चाहिँ पल्सालाई सराउँछु भनेर हुन्छ, हुँदैन नि त होइन। त्यस कारणले गर्दाखेरि एउटा छोरी मान्छे भएर मैले अघि नै भनिसकेको छु, तर उहाँतिर पोखरामा बस्नुभयो, रुममा बस्नुभयो, होटलमा बस्नुभयो, छोरी मान्छेले तपाईँको चाहिँ ती चुक्कु लाएर सुत्नुपर्छ कि पर्दैन? होइन, पर्छ नि, चुक्कु लाएर सुत्नुपर्छ। कुनै केटाहरू त्यहाँ रुममा आयो भने फलाना आयो भनेर त्यो टिमलाई भन्नुपर्छ होइन, त्यो कुनै पनि भनेको छैन। तर यति बलात्कारै हो भने पल्साले जबरजस्ती चाचुत कपडा बनाएर चाहिँ तपाईँको जबरजस्ती यस्ती गरेको हो भने तत्काल तपाईँको चाहिँ हस्पिटल जानु पर्थ्यो होला, हो कि होइन भन्नुहोस् त? ऊ तपाईँको चाहिँ के हुन्थ्यो, मेन्टल हुन्थ्यो होला सायद, ऊ तपाईँको अशक्त हुन्थ्यो होला। तर यहाँ त केही पनि देखिँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज धेरै दुःख लागिरहेको छ। कुनै पनि यस्ता मानिसहरू तपाईँको चाहिँ अब यति हो यस्तै हो भने हामी छोरा मान्छेहरूले तपाईँको छोरा मान्छेहरू प्रत्येक यसरी नै तपाईँको हामीलाई सडाउने छन्। त्यस कारणले गर्दाखेरि हामी प्रत्येक पुरुषहरू सचेत रहनुपर्छ म भन्न चाहन्छु सर।
हस् विजयजी, यति समय अनि विचारको लागि धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सर।